विगतदेखि नै भन्दै आएको छु कि रौतामाईमा कुनै विचारको आधारमा, कुनै कसै सङ्गठनको आधारमा विभेद गरेर तपाईँ पत्रकारहरूलाई पनि हामी त्यो व्यवहार गर्ने छैनौँ। रौतामाईमा तपाईँ पत्रकारहरूको उल्लेख्य सहयोग र सल्लाह चाहियो र चाहिन्छ। त्यसको लागि त्यो ग्रहण गर्नको लागि मैले आफूलाई तत्पर रहेको र म सकारात्मक रहेको कुरा पनि मैले पटक पटक यहाँहरूले उठाइरहनु भएको जिज्ञासामा मैले आफ्नो कुराहरू पनि राख्दै आएको छु। म एउटा के अनुरोध गर्न चाहन्छु भने रौताको पर्यटनलाई प्रवर्धन गर्नका लागि, रौताको पर्यटनलाई अगाडि बढाउनको लागि तपाईँहरूले आफ्नो सक्दो कला कसरी प्रस्तुत गर्नुपर्छ। तपाईँ चाहिँ यहाँ विभिन्न सङ्गठनबाट जुटेर चाहिँ आउनु पनि भएको छ, तर मैले रौतामाईमा के भन्छु भने म निर्वाचित भइरहँदाखेरि, मैले अहिले चाहिँ स्थानीय सरकारको नेतृत्व गरिरहँदाखेरि म अहिले जसरी साझा रूपमा चाहिँ सबैको भएको छु र हाम्रो तर्फबाट तपाईँ पत्रकार पनि रौतामाईको निमित्त साझा भइदिनुहोस् र बेला बेलामा यस्तै अमूल्य सल्लाह र सुझाव पनि दिइदिनुहोस्। र के सल्लाह चाहिँ दिँदाखेरि यो रौतामाईको पर्यटन प्रवर्धनलाई धार्मिक हिसाबले, यहाँको चाहिँ पर्यटकीय हिसाबले, यहाँको पुरातात्विक हिसाबले, यहाँको ऐतिहासिक हिसाबले कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। यहाँ कौशल चेम्जोङज्यूले एउटा हामीलाई केही चाहिँ उहाँले सल्लाह सुझाव पनि दिनुभएको छ। अरू जुन यहाँ महेश्वर चामलिङज्यू, हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत यहाँ पूर्ववक्ता पत्रकार साथीहरूले जे अमूल्य सल्लाह र सुझाव दिनुभएको छ यो सराहनीय छ। मैले त यहाँ मनमा के राखेको छु भने यो रौतामाईको पर्यटन प्रवर्धनका लागि, पर्यटन विकासको लागि तपाईँ पत्रकारहरू सम्भाग हुनुहुन्छ। तपाईँहरूले यो हाम्रो निमित्त गरिदिनु भएन भने अरू कसैले गर्न सक्दैन र अरू हाम्रो माध्यम पनि छैन। त्यसैले यसको प्रचार प्रसार चाहिँ तपाईँहरूले व्यापक रूपमा प्रचार प्रसार गर्नका लागि तपाईँहरूको तर्फबाट के गर्ने र हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामी जे सक्छौँ, तर तपाईँ साझा रूपबाट तपाईँहरू मिल्नु पर्यो, पत्रकार पनि मिल्नु पर्यो कि तपाईँहरू पनि मिलेर साझा रूपमा, हामी साझा रूपमा यो पत्रकार रौतामाईको पर्यटनको निमित्त, यसको समृद्धका निमित्त हामी पत्रकारहरू साझा रूपमा यहाँ हाम्रो चाहिँ पत्रकारितालाई हामी यहाँ पस्कन्छौँ। हामी यो या त्यो भनेर हामी त्यो होइन, साझा रूपमा गर्छौँ। बरु हामीलाई साझा रूपमा तपाईँहरूले चाहिँ यहाँ केही गरिदिनु भयो भने त्यसलाई हामी यो अगाडि बढाउँछौँ भन्ने ढङ्गले तपाईँहरूको पनि प्रतिबद्धता हुनुपर्छ भन्ने मेरो आग्रह हो। किन त भन्दाखेरि अब यहाँ अलिकति उ गर्छु, अब लोकतन्त्र हो, लोकतन्त्रमा सबैको आफ्नो राजनीतिक झुकाव हुन्छ नै, त्यो स्वाभाविक रूपमा छ। त्यस कारणले गर्दाखेरि अब एउटा कोही साथीहरूलाई अलिक नजिकबाट एउटालाई मात्रै केही उ गरौँ, अर्को साथीहरूले उसलाई मात्रै चाहिँ अलिक प्राथमिकता दियो भन्ने जस्ता कुराहरू पनि आउने हुँदाखेरि म आग्रह गर्छु रौतामाईमा तपाईँहरू मिलेर साझा ढङ्गले उ गर्नुहोस्। यसलाई अगाडि बढाउनको लागि म कार्यपालिकामै राखेर, कार्यपालिकामा पनि हामी साझा छौँ। यसको सम्मान, यसको प्रचार प्रसार गर्ने, यसलाई सहयोग गर्ने अङ्ग नै तपाईँहरू हो। मैले त्यो पनि बुझेको छु। तपाईँहरूकै लेख र तपाईँहरूकै अभिव्यक्तिहरूबाट, तपाईँहरूकै प्रचार प्रसारबाट चाहिँ यहाँ धेरै चाहिँ हामी लाभ लिन सक्छौँ र धेरै कुराहरू चाहिँ गर्न सक्यौँ भने तपाईँहरूलाई मैले किन चाहिँ उपेक्षा गर्ने, तपाईँहरूलाई चाहिँ मैले किन साथमा लिने, तपाईँहरूसँग मैले किन हातेमालो नगर्ने। त्यस कारणले गर्दाखेरि म तपाईँ पत्रकारहरूप्रति, उदयपुरका सम्पूर्ण पत्रकार कर्मीज्यूहरूसँग म एकदम सकारात्मक छु। हाम्रो रौतामाई गाउँपालिका, स्थानीय सरकार तपाईँहरूप्रति चाहिँ हामी सकारात्मक छौँ र तपाईँहरूको चाहिँ साथ चाहिन्छ भनेर मैले आज पनि भने, हिजो पनि भनेको थिएँ। हाम्रो चाहिँ पत्रकार महासङ्घको चाहिँ अध्यक्ष भरत भाइ हुनुहुन्छ, मैले उहाँ उपस्थित हुनुभएको कार्यक्रममा पनि भनेको छु। मेरो कन्जुसाइ छैन, तपाईँहरूको साथ सहयोग चाहियो, सुझाव चाहियो। मैले चाहिँ कहाँ कुरा चाहिँ मैले यदि बिराएको छु, मैले चाहिँ जानेको छुइनँ भने तपाईँहरूले एउटा, म अहिले अध्यक्ष भएँ, अध्यक्षज्यू तपाईँको चाहिँ यहाँ भूमिका अलिक कमजोर छ है, तपाईँले यहाँ चाहिँ अलिक सचिएर जानुपर्छ, यहाँनिर चाहिँ तपाईँले अलिकति मिलाएर जानुपर्छ भनेर चाहिँ तपाईहरुले भनिदिनुपर्छ भन्ने कुरा पनि मैले राख्दै आएको छु। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई मैले रौतामाईमा कुनै पनि हिसाबले दलीय हिसाबबाट र तपाईहरुलाई चाहिँ पेसाको हिसाबबाट मैले चाहिँ काखा र पाखा गर्ने मेरो कहीँ सोच छैन। तपाईहरु चाहिँ सबै हामीले चाहिँ मिलौँ। मेरो आज यो पत्रकार के अरे यो फोटो पत्रकारको यो दोस्रो जिल्ला अधिवेशन मार्फत नै यो रौतामाईको समृद्धि विकासको लागि तपाईहरुले चाहिँ आजैदेखि यसलाई चाहिँ अलि प्रचार प्रसारमा ध्यान केन्द्रित गरेर अलि विशेष यसलाई महत्त्व राखेर यसलाई हाइलाइट गरेर तपाईहरुले अगाडि बढाइदिनुहोस्, म यो आग्रह गर्दछु।